यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2083 साल साउन महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्छौँ। आजको राशिफल कर्कट राशिको लागि विशेष राशिफल र तपाईहरुको लागि एउटा सुनौलो अवसर जानकारी प्राप्त गर्ने राशिफलको रूपमा रहेको छ। हामी भन्छौँ जीवनमा केही गर्न सकिएन, प्रगति उन्नति गर्न सकिएन, हरेक महिना बिते उस्तै हो भन्ने सोचिरहेका हुन्छौँ। त्यस्तो होइन। कर्कट राशिको लागि श्रावण महिनामा केही विशेष ग्रहहरूले दिनेवाला छ। दिने त दिन्छ, के के कुराहरू दिने हो आज हामी त्यो कुरा तपाईँको माझमा प्रष्ट रूपमा जानकारी दिन्छौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यसैले सबैले सब्सक्राइब गर्नुहोला। र ग्रहदशा हेराउन मन लाग्यो, ज्योतिषी जिज्ञासाहरू लिन मन लाग्यो भने यो वाट्सएप नम्बर छ 9847844095, त्यसै गरी 9809560557। यो नम्बरमा वाट्सएप गर्नुहोस्, म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा मजाले हेराउनुहोस्। सबभन्दा पहिले तपाईँलाई मैले के जानकारी दिनुपर्छ भन्दा कर्कट राशि हुने व्यक्तिले बुझ्नुपर्ने है, मैले तपाईँलाई बारम्बार भन्छु, हरेक राशिको एउटा स्वामी ग्रह हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको स्वामी ग्रह भनेको के हो? चन्द्रमा हुन्छ। ज्योतिषशास्त्रमा चन्द्रमालाई जलको कारक, मातृकारक ग्रह, चन्द्रमा भनेको मन पनि हो, एउटा भावना कारक ग्रह पनि मानिन्छ। चन्द्रमाले विवाह, स्वास्थ्य, धन पनि हेर्छ। चन्द्रमा आफैमा एउटा राम्रो ग्रह पनि हो। विशेष गरेर यदि शुभ खालको चन्द्रमा तपाईँको भएमा को खण्डमा राम्रो हुन्छ। यहाँनिर मैले यो प्रसङ्ग किन जोडिरहेको छु भन्दाखेरि जब चन्द्रमालाई तपाईँको चाहिँ मातृकारक ग्रह भनिन्छ भने सूर्यलाई पिताकारक भनिन्छ। हो, साउन महिनामा कर्कट राशिको लागि सूर्य जो पिताकारक ग्रह तपाईँको आफ्नै घरमा आउँदै हुनुहुन्छ, तपाईँको आफ्नै राशिमा आउँदै हुनुहुन्छ। अब आफ्नै राशिमा भएको सूर्य ग्रहले तपाईँलाई त के के दिने हो? सूर्य भनेको त तापक्रमको एउटा चाहिँ महत्त्वपूर्ण ग्रह हो। सूर्य भनेको आत्माकारक ग्रह भयो, सूर्य भनेको नेतृत्वकारक ग्रह भयो, सूर्य भनेको पिताकारक ग्रह भयो। सूर्य आफैमा एक किसिमको ऊर्जावान ग्रह हो। सूर्यको आफ्नै किसिमको शक्ति छ। सूर्यको नजिक कोही पनि जान सक्दैन। अब तपाईँको घरमा सूर्य आएर बस्नुभयो भने के होला? केही न केही त हुन्छ। त्यसरी यो कर्कट राशिको लागि साउन महिनामा केही विशेष हुनेवाला छ भनेर मैले अघि भनेकै छु नि तपाईँको माझमा। अब यहाँनिर सूर्य ती लग्न भावमा यानि कि आफ्नै राशि 4 को अङ्कमा कर्कट राशिमा सूर्य विराजमान हुनुहुन्छ। त्यसैले कर्कट राशिहरू यदि तपाईँले सावधानी अपनाउनु भयो भने, यदि तपाईँ नआत्तिकन आफ्नो जीवनलाई बुझ्न सक्नुभयो र आफ्नो पेसा व्यवसायलाई बुझ्न सक्नुभयो भने तपाईँमा एक किसिमको नेतृत्वदायी भूमिका र आत्मविश्वास चाहिँ साउन महिनामा बढ्न सक्छ। यसो भइदियो भने जबसम्म हामीसँग आत्मविश्वास हुँदैन, जबसम्म हामीले नेतृत्व गर्न सक्दैनौँ, तबसम्म हामी कार्यमा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसैले यी कुराहरूमा तपाईँले कार्यमा सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने यो एउटा सुनौलो अवसर कर्कट राशिको लागि चाहिँ यहाँ देखिएको छ। अब यो सूर्य ग्रह धनस्थानको मालिक हो, लग्न भावमा छ। आम्दानी गर्नको लागि, धन कमाउनको लागि, अर्थ उपार्जन गर्नको लागि यो सूर्य ग्रहले यहाँ सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई दिनेवाला छ। त्यसैले यो हामीले राम्रो मान्नुपर्ने अवस्था रहन्छ। अब लग्नमा बसेको सूर्य ग्रहले तपाईँमा एक किसिमको टाउकोहरू दुख्ने, अनावश्यक केही आरोप पनि लाग्न सक्लान्। तपाईँको जुन क्षमता, तपाईँको आफ्नो व्यक्तित्वको कारणले गर्दाखेरि तपाईँमा चाहिँ नेतृत्वदायी भूमिका खेल्न सक्ने र आफ्नो आत्मविश्वासका साथ काम गर्न सक्ने जुन शैलीको कारणले गर्दा साउन महिनामा सफलता नै प्राप्त गर्न सक्नुहुन्छ। अब सूर्यग्रह जब धनस्थानको मालिक भयो भने अर्थोपार्जनको हिसाबले श्रावण महिनामा राम्रै मानिन्छ।
नाता कुटुम्बबाट प्राप्त गर्ने धन पैसाहरू आफ्नो बौद्धिकता, आफ्नो सिप, पढाइबाट, ज्ञानबाट, जागिरीबाट, राज्य पक्षबाट, व्यापार व्यवसायबाट, नोकरीबाट प्राप्त गर्ने धन सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पहिलो राम्रो पक्ष रहेको छ। अब दोस्रो कुरा तपाईको माझमा हामी जान्छौँ। दोस्रो कुरा हामी तपाईको माझमा जाँदाखेरि के हुन्छ भन्दाखेरि त्यही हुन्छ। तपाईहरूको लागि विशेष गरेर कर्मस्थानको ग्रह मङ्गल 12औं भावमा गएर बस्थ्यो साउन महिनामा। जब हाम्रो कर्मस्थानको ग्रह नै विदेश स्थानमा गएर बस्यो भने विदेश जानेहरूको लागि राम्रो भइहाल्यो। अब विदेश जान मन छैन, नेपालमै केही गर्छु भने घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुभयो। यो कर्कट राशिको लागि एउटा सुनौलो अवसर हो। र अर्को, तपाईँ आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा हुनुहुन्थ्यो भने तपाईँको लागि आर्मीको माध्यमबाट विदेश जाने तयारी गर्नुभएको कर्कट राशिको लागि वैदेशिक रोजगारको योग बन्छ। उच्च शिक्षा, प्राविधिक विषय ज्ञान अध्ययन गर्ने र विद्यार्थी भिसा, जो पञ्चमी स्थानको मालिक मङ्गल, कर्म स्थानको मालिक मङ्गल भएको हुनाले तपाईँको भाषा अध्ययन, विद्यार्थी भिसा, उच्च शिक्षा, उच्च ज्ञान, आफ्नो जागिरी नोकरी, पेसा व्यवसायको माध्यमबाट देश विदेश गर्नेहरू कर्कट राशिको लागि पनि राम्रो अवस्था श्रावण महिनामा देखिन्छ। यो पनि सकारात्मक किसिमको ऊर्जा भयो, त्यो पनि राम्रो भयो। र मैले समग्रमा तपाईँलाई साउन महिनामा के भन्न खोजेँ भन्दा घरभन्दा बाहिरको कर्म तपाईँले बढी गर्नुपर्ने अवस्था आउँछ। बाहिरी कर्म तपाईँको लागि राम्रो छ। घरभन्दा बाहिरी कर्मबाट तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहन सक्ने अवस्था देखिन्छ। अब अर्को हामी जान्छौँ, फेरि दोस्रो पाटामा जान्छौँ। दोस्रो पाटामा जाँदाखेरि धनस्थानमा केतु गएर बसेको छ। आर्थिक हिसाबले साउन महिनामा कमाइ जुन हुन्छ नि, खर्च पनि बढ्छ। केतु गएर जब धनस्थानमा रहँदा तपाईँको सञ्चित रकम लगानी गरिदिन्छ, खर्च बढाइदिन्छ, त्यस्तो खालको योगहरू तपाईँको बनिरहेकै अवस्था देखिन्छ। त्यसपछि हामी जान्छौँ तपाईँको माझमा शनि भाग्य स्थानमा गएर बसेको छ। शनि भाग्य स्थानमा गएर बस्यो, जो श्रीमानी स्थानको ग्रह हो, अष्टमी स्थानको ग्रह हो, जो श्रीमती स्थानको ग्रह हो, खोज अनुसन्धान गुप्त ठाउँको ग्रह हो। त्यसैले तपाईहरूको लागि खोज अनुसन्धान, विज्ञान आविष्कारको क्षेत्रमा, टेक्निकल कुरा, प्राविधिक पाटोको कुराहरूमा जुन खालको अध्ययन गरिराख्नु भएको छ त्यो क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। सुखमय तरिकाले आफ्नो जीवनलाई निर्वाह गर्न सक्नुहुन्छ। त्यस्तो खालको योगहरू यहाँहरूको माझमा बनेको अवस्था देखिन्छ। अब अर्को दोस्रो पाटो यहाँनिर के छ भन्दाखेरि तपाईँको पिताजन गुरुजनसँगको सम्बन्ध, अग्रज व्यक्तिसँगको सम्बन्ध तपाईँले राम्रो बनाउनु पर्ने अवस्था रहन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुपर्ने हुन्छ, किनभने अष्टम भावमा राहु गएर बसेका छन्। यो शनि ग्रह सप्तम स्थानको मालिक पनि हो, भाग्य स्थानमा गएर बसेका छ। कर्कट लग्नमा शनि ग्रह तपाईहरूको लागि चाहिँ अष्टम भावमा राहु रहनु भनेको दुर्घटना कारक ग्रह पनि हो। त्यसैले बाइक चढ्दा होस्, गाडी चढ्दा होस् वा घरैसी कुनै मेसिन उपकरण चलाउँदा होस्, काम गर्दा अलिकति कर्कट राशि सावधानी रहनुपर्छ। उमेर पुगेको मान्छेहरू कोही कसैलाई नसा सम्बन्धी, बाथरोग सम्बन्धी, ढाड जोडीका समस्याहरू आइदिन सक्छन्। पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित कुराहरू आइदिन सक्छ। त्यो कुरामा स्वास्थ्यमा पनि यहाँले केयर गरेर आफूलाई चाहिँ विशेष गरेर स्वस्थ राख्नको लागि चाहिँ दैनिक योग व्यायाम, खानपिन हरेक कुरालाई सकारात्मक बनाउनुहोस् भन्ने हाम्रो सल्लाह चाहिँ कर्कट राशिको लागि यहाँ देखिन्छ। अर्को कुरा, तेस्रो भावको शुक्र ग्रह नीच अवस्थामा छ। शुक्र भनेको प्रेमको कारक हो, भावनाको कारक हो, जो आम्दानी स्थानको ग्रह हो र चतुर्थ भावको ग्रह हो। घर परिवारमा तपाईँको असमझदारी बढ्छ, आफन्तमा तपाईँको नकारात्मक किसिमको चाहिँ सोचहरूको विकासहरू बनाइदिन्छ। त्यसैले तपाईँको घर परिवारसँगको सम्बन्धलाई राम्रो बनाउनुहोस्। दाजुभाइसँगको सम्बन्धहरू बिग्रिने सम्भावना छ, दाजुभाइसँगको सम्बन्धलाई सकारात्मक बनाउनुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। त्यसैले दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, आफन्तसँगको सम्बन्ध राम्रो बनाउनु भएन भने फेरि साउन महिनामा तपाईँको गडबड हुन्छ। किनभने जबसम्म हामीलाई आफ्नो मान्छेको सपोर्ट हुँदैन, जबसम्म हामीलाई चाहिँ साथीभाइको सपोर्ट हुँदैन, हरेक बाधा अडचन र कार्यहरूमा हामीलाई चाहिँ अगाडि बढ्नलाई असहज किसिमको वातावरण रहन्छ। त्यसैले यो कुरामा हामीले ख्याल गर्नु पर्यो।
दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउँदै जानु पर्यो। यसले हामीलाई सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। एक किसिमको तपाईँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अर्को पाटो जहाँसम्म हामी जान्छौँ तपाईँको माझमा गइरहेकै छौँ। ज्योतिष शास्त्रमा विशेष गरेर विद्यार्थी भाइबहिनीहरू धेरै हामीलाई सुन्नुहुन्छ, हेर्नुहुन्छ। म विद्यार्थी भाइबहिनीको बारेमा पनि कुरा गर्छु। साइन्स पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, भेटनरी पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टरको अध्ययन गर्नुहुन्छ, तपाईँहरूको लागि चाहिँ केही सहज किसिमको वातावरण छ। र बाहिर रहनेहरूको लागि अध्ययनको सिलसिलामा बाहिर रहनेहरूको लागि चाहिँ साउन महिनामा केही सकारात्मक छ। त्यो विद्यार्थी भाइबहिनी पढाइमा अलिकति मेहनत चाहिँ गर्नै पर्छ। श्रावण महिनामा समय बितेको थाहा नहुने, व्यवस्थापन मिलाउन गाह्रो हुने, त्यो दोस्रो पाटो तपाईँको समस्याको रूपमा रहन्छ। त्यसैले आफ्नो पढाइलाई ध्यान दिनुहोस्। अब जो सरकारी जागिरमा रहनुहुन्छ, लग्नमा सूर्य भएको हुनाले राज्य पक्षबाट त तपाईँलाई सपोर्ट नै भयो, तर कर्मस्थानको ग्रह 12औं भावमा गएर बसेको हुनाले अनावश्यक तपाईँको कर्मको कारणले गर्दा अरूलाई बढी फाइदा हुन सक्छ। तपाईँको मेहनत अरूले तपाईँलाई चाहिँ बढी किसिमको चाहिँ त्यो किसिमको सहयोग पुग्न सक्छ, तपाईँको अरूबाट असहयोग हुन सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने हुन्छ, त्यो तपाईँले बुझ्नुपर्ने कुरा हो। अनि त्यसपछिको कुरा के छ भन्नुहुन्छ भने सप्तमको शनि भाग्य स्थानमा, कर्मस्थानको ग्रह मङ्गल 12औं स्थानमा, बुध ग्रह पनि तपाईँको तेस्रो भावको मालिक 12औं स्थानमा। त्यसैले कर्कट राशिको लागि जो 83 सालमा सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यात्राको सम्भावना बढी छ है। छोटो दूरीको लामो दूरीको यात्राको सम्भावना बढी देखिन्छ, त्यस्तो खालको योग देखिन्छ। रोग र स्वास्थ्यको कुरा गर्ने हो भने टाउको दुख्ने समस्याहरू अनि ढाड जोड्नेको सम्बन्धित समस्याहरू, पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्ने अवस्था देखिन्छ। अब सम्बन्धको कुरा गर्ने हो भने हेर्नुहोस्, कर्कट राशिको सम्बन्ध कुम्भ राशिसँगको सम्बन्ध बिग्रिने नै भयो। त्यसैले कर्कट राशि र कुम्भ राशि वैवाहिक जीवन पनि राम्रो हुँदैन, प्रेम पनि राम्रो हुँदैन, उसै पार्टनर काम पनि राम्रो हुँदैन, सम्बन्ध बिग्रिन्छ। त्यसैले यो कर्कट राशि र कुम्भ राशि बहुत सावधानी भएर अगाडि बढ्नु पर्यो। यो पहिलो कुरा तपाईँलाई सल्लाह भयो। र अर्को दोस्रो कुरा के छ भन्दा रङको हिसाबले गर्ने हो भने कर्कट राशिलाई गुलाबी रङ राम्रो, सेतो रङ राम्रो, गुलाबी रङ राम्रो, यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यो तपाईँको लागि राम्रो रहने भयो, त्यो सकारात्मक ऊर्जा भयो। अर्को तेस्रो पाटो, जति पनि तपाईँको चाहिँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ 2 अङ्क पनि राम्रो रहेको छ र सोमबारको दिन सकारात्मक रहने भयो र शनिबारको दिन तपाईँको लागि नराम्रो हुने भयो। त्यसैले शनिबार कुनै पनि कामहरू गर्दा, यात्रा गर्दा हैन अलिकति सावधानी रहनुपर्ने यहाँनिर कर्कट राशिको लागि त्यो कुराहरू पनि देखिया छ। त्यसरी अगाडि बढ्नु पर्यो। र त्यसै गरी राशि अनुसार तपाईँले मोती र धारण गर्न सक्नुहुन्छ। विशेष गरेर कर्कट लग्न हो, तपाईँले मोती लगाउनुहोला, मोती धारण गर्नुहोला, धेरै राम्रो हुन्छ मोती लगाउनु भयो भने हैन। त्यसैले मोती लगाउनु पर्यो। सबैले चाहिँ मोती लगाउन अनुरोध गर्छु। मोती लगाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ, सकारात्मक हुन्छ भन्ने पनि हाम्रो सल्लाह छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा तपाईँको माझमा मैले बताइरहँदाखेरि विशेष गरेर साउन महिना तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने, सकारात्मक ऊर्जाहरू बनाउन चाहनुहुन्छ भने के गर्नुहोला भन्दाखेरि सबभन्दा बिग्रिएको ग्रह भनेको विशेष गरेर मङ्गल ग्रह कर्मस्थानको 12औं भावमा पनि त्यो पनि बिग्रिएको छ। मङ्गलबारको दिन गणेश भगवानको दर्शन गर्न सक्नुहुन्छ, गणेश मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। त्यो तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। त्यो मङ्गललाई राम्रो बनाउनु पर्यो। र त्यसै गरी अर्को राम्रो बनाउने अब बृहस्पति ग्रह त अस्त नै छ। बृहस्पतिलाई राम्रो बनाउनु घरको कुलहरू सम्झिनुहोस् हैन, आफ्नो धर्म कर्म संस्कारतिर तपाईँले चाहिँ ध्यान दिनुहोस्, त्यो राम्रो भइहाल्यो। शनि ग्रह राम्रो बनाउनको लागि चाहिँ कामलाई मेहनत गर्नुहोस्, त्यसरी अगाडि बढाउनुहोस्। राहु ग्रह राम्रो बनाउनुको लागि तपाईँले फोहोर चिजहरू हटाउनुहोस्, आफ्नो कोठा घर अनावश्यक फोहोर इलेक्ट्रिकल बिग्रिएका सामानहरू ती चिजहरू हटाउनुहोस्, टोयलेटहरू सफाहरू राख्नुहोस् राम्रो। शुक्र राम्रो बनाउनुको लागि चाहिँ विशेष गरेर विपरीत लिङ्गीहरूको सम्मान गर्नुहोस् र सरसफाइमा विशेष ख्यालहरू गर्नुहोस्। त्यो गर्नुभयो भने शुक्र राम्रो हुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, यसरी राम्रो हुन्छ। र साउन महिनामा तपाईको चाहिँ कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ दिनहरू कस्ता छन्, शुभ दिनको कुराहरू हुन्छ, राम्रो दिनको कुराहरूको बारेमा चर्चा गर्छौँ। जस्तै अब हामी जान्छौँ कि सिंह राशिको लागि चाहिँ 1 गतेको दिन राम्रो देखिन्छ, 2 गते राम्रो भइहाल्यो, त्यसैगरी 3 गते राम्रो छ, 4 गते राम्रो छ, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो छ, 9 गते राम्रो छ, दसैँ गते राम्रो छ र 11 गते राम्रो छ, 12 गते राम्रो छ, 13 गते राम्रो छ, अनि त्यसैगरी 14 गते राम्रो छ, 15 गते पनि यहाँहरूको लागि राम्रै मानिन्छ। तर 15 गतेको दिनमा 7 बजेभन्दा पछाडि राम्रो छैन। 15 गते नराम्रो नै बुझ्नुहोस्, 16 गते नराम्रो, 17 गते पनि नराम्रो बुझ्नुहोस् र 18 गतेको दिनमा राम्रो बुझ्नुहोस्। 18, 19 राम्रो छ, 20 राम्रो छ, 21 गते राम्रो छ, त्यसैगरी 22 गते राम्रो छ, 23 गते राम्रो छ। अब लगातार फेरि 24, 25 यो दुईटा दिन नराम्रो छ, 26 गतेबाट राम्रो, 27 राम्रो, 28, 29, 30, 31 राम्रो रहेको छ। अब यो राम्रो भनेको दिनमा त राम्रो नै भइहाल्यो, नराम्रो भनेको दिनमा पनि कुनै पनि कामहरू गर्नुभयो भने अगाडिको व्यक्ति, अग्रज व्यक्तिबाट तपाईँले आशीर्वाद लिनुहोस्, उहाँहरूको सल्लाह लिनुहोस्, त्यो अनुसार तपाईँले कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहेको छ। आज हामी तपाईँको माझमा साउन महिनाको कर्कट राशिको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएप नम्बर यो नम्बर हो, यो नम्बरमा सिधा तपाईँले म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, अवश्य आफ्नो ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नवग्रहले यहाँहरूको साउन महिना भव्य, सभ्य र सुखद रहोस् यही आशा गर्छौँ। जय होस्, जय ज्योतिषम, नमो नमः।